विदेशबाट नेपाल फर्किँदै हुनुहुन्छ? नेपाल फर्किँदा विगतको जस्तै टन्नै सामानहरू ल्याउने योजना छ भने विचार पुर्याउनुहोस्। पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भन्सारमा निकै कडाई गरेको छ। तुलनात्मक रूपमा विदेशबाट ठूलो परिमाणमा रक्सी ल्याउने क्रमलाई निरुत्साहित गर्न भन्सार जाँचमा कडाई गरिएको भन्सार प्रमुख चुडाराज सापकोटाले जनाएका छन्। सरकारको झिटीगुन्टा आदेश अनुसार मात्रै सामान ल्याउन उनले आग्रह समेत गरेका छन्। झिटीगुन्टा आदेशमा तोकिएको भन्दा बढी सामान ल्याए सिधै जफत गर्न थालिएको छ। सरकारले विदेशबाट फर्किनेहरूले ल्याउने विभिन्न वस्तुमा भन्सार लाग्ने व्यवस्था गराएको छ। कतिपय सामान ल्याउनै पाइँदैन भने केही सामान भन्सार नतिरी ल्याउन पाइन्छ। कतिपय सामानहरू भन्सार तिरेर तोकिएको मात्रामा ल्याउन पाइन्छ। त्यसैले एयरपोर्टमा आएर झन्झट बेहोर्नुभन्दा पहिले नै जानकारी लिन अनुरोध गर्दछन् भन्सार प्रमुख सापकोटा। पछिल्लो समयमा अत्यधिक मात्रामा रक्सी र अरू सामानहरू ल्याउने क्रम बढ्दै गएपछि जफत गर्न सुरु गरिएको हो। विदेशबाट आउँदा घरमा केही सामान लिएर फर्किने मन सबैलाई हुन्छ। कानुन अनुसार ल्याउनु भयो भने कुनै समस्या पर्दैन, नत्र जफत पनि हुन सक्छ। विदेशबाट फर्किने धेरैले मोबाइल, टिभी, गहना लगायतका सामग्रीहरू ल्याउने गर्छन्। तोकिएको भन्दा बढी ल्याए सामान सिधै जफत हुने र महँगो भन्सार तिर्नुपर्ने पनि हुन सक्छ। के केमा भन्सार लाग्दैन त? विदेशबाट महँगा र ब्रान्डेड रक्सी ल्याउने प्रचलन छ, तर धेरै परिमाणमा रक्सी बोक्नुभयो भने समस्यामा पर्नुहुनेछ। विदेशबाट बढीमा 1 लिटर मात्रै रक्सी ल्याउन पाइन्छ। यसै गरी ल्यापटप, कम्प्युटर, ट्याब्लेट, घडी, camera, video camera, cellular, mobile phone र पेन ड्राइभ एक एक थान ल्याउँदा पूर्ण रूपमा भन्सार छुट हुन्छ। बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान ल्याउँदा कुनै भन्सार तिर्नु पर्दैन। वैदेशिक रोजगारीमा गएर कम्तीमा 1 वर्ष बिताएका नेपालीले 32 इन्चीसम्मको टिभी ल्याउन पाउँछन्, तर अरू प्रयोजनले विदेश गएका र 1 वर्ष नबिताइएकालाई यो सुविधा छैन। विदेशमा काम गरेर फर्किएकाहरूलाई एक थानसम्म नयाँ मोबाइल ल्याउन दिइन्छ। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका आफ्नो पेसासँग सम्बन्धित सामानहरू पनि भन्सार लाग्दैन, जस्तो कि डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीले खेलकुदका सामग्री, सङ्गीत क्षेत्रमा लागेकाहरूले गिटार, हार्मोनियम लगायतका बाजागाजा एक एक थान ल्याउन भन्सार तिर्नु पर्दैन। निश्चित परिमाणमा लुगाफाटा, बिछ्यौना, घर गृहस्थीका लागि पुराना व्यक्तिगत प्रयोजनका लागि सामान ल्याउँदा भन्सार लाग्दैन, तर ठूलो परिमाणमा ल्याउन पाइँदैन। औषधि उपचारका लागि विदेश गएका नागरिकले आफ्नै प्रयोजनका लागि ल्याउने औषधि र ल्याइने सामग्रीहरूमा पनि भन्सार छुट छ। 7 किलोग्रामसम्म खाद्य वस्तुमा पनि भन्सार शुल्क लाग्दैन। भन्सार के केमा तिर्नुपर्छ त? केही सामग्रीहरूमा एकैपटक 40% सम्म सरदर भन्सार तिर्नुपर्ने व्यवस्था छ। म्युजिक तथा video player, refrigerator, washing machine, पंखा र रेडियो एक एक थान ल्याउन सकिन्छ, तर यसमा सरदर 40% भन्सार तिर्नुपर्ने हुन्छ। 32 इन्चभन्दा ठूलो टिभी ल्याएमा इन्च अनुसार भन्सार महसुल तिर्नुपर्ने हुन्छ, तर एउटा भन्दा बढी टिभी भन्सार तिरेरै पनि ल्याउन पाइँदैन। 10 किलोग्रामसम्म खाद्य सामग्री ल्याउन पाइन्छ, तर यसमा तोकिएको भन्सार भने तिर्नुपर्ने हुन्छ। 15 पिस लुगाफाटा, जुत्ता, कस्मेटिक लगायतका सामान पनि तोकिएको 40% सम्म भन्सार तिरेर ल्याउन पाइन्छ। घरायसी प्रयोजनका लागि ल्याइने मिक्सचर, जुसर, सिलाइ मेसिन, ग्यास टेबल, इस्त्री, राइस कुकर दुई दुई थानसम्म ल्याएमा भन्सार तिरेर ल्याउन पाइन्छ। व्यावसायिक पेसामा लागेका व्यक्तिहरूले दक्षता वृद्धिका लागि आवश्यक पर्ने सामान व्यक्तिगत प्रयोजनका लागि दुई दुई थानसम्म 40% भन्सार तिरेर ल्याउन सकिन्छ। चुरोट 200 खिल्लीसम्म र सिगार 50 खिल्लीसम्म पनि सरदरमा 40% भन्सार तिरेर ल्याउन पाइन्छ। सुन ल्याउने व्यवस्था छ कि छैन त? विदेशमा काम गरेर फर्किने नेपाली कामदारले 100 ग्रामसम्म काँचो सुन ल्याउन पाउँछन्, त्यसका लागि कर तिर्नुपर्ने हुन्छ। 50 ग्रामसम्म सुन ल्याउँदा 1 ग्रामको 520 रुपियाँको हिसाबले कर तिर्नुपर्ने हुन्छ। यस अनुसार 10 ग्रामको 5200 र 50 ग्रामको 26,000 भन्सार लाग्नेछ। 50 ग्रामभन्दा बढी सुन ल्याएमा 50 ग्रामभन्दा बढीको प्रति ग्राम 620 को दरले कर लाग्नेछ। यस अनुसार 50 ग्रामबाट बढेर 10 ग्राम बढी सुन ल्याएमा थप 6200 र 50 ग्राम ल्याएमा थप 31,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। 100 ग्राम सुन ल्याउने हो भने पहिलो 50 ग्राममा 26,000 रुपियाँ र पछिल्लो 50 ग्राममा 31,000 भन्सार तिर्नुपर्ने हुन्छ।
100 ग्राम भन्दा बढी सुन ल्याएमा जफत हुनेछ। ठूलो परिमाणमा सुनको गहना लगाएर आउँदा पनि जफत गरिन्छ।